Buddha and the slowly sinking sun. बुद्धका आधी आँखा भएका आँखा बन्द भएका आँखाहरू र बिस्तारै डुब्दै गरेका घाम भन्ने हो के अरे यो बाई शङ्कर लामिछाने, नेपाली राइटर। अब्स्ट्र्याक्ट चिन्तन प्याच भन्ने पाठ सुनेछ नाम कतै? निबन्धको टाइटल के सुन्ने न के सुन्ने? मोबाइलमा कति टिकटकमा कति भ्यू आयो, टिकटकमा के ट्रेन्डिङ छ भन्ने थाहा पाउनु बाहेक अरू के थाहा हुन्छ तिमीहरूलाई? ल अब यो परेन यसमा। ए लेखकको बारेमा छ, लेखकको बारेमा पनि जान्न धेरै जरुरी छैन है हामीलाई। लेखकको बारेमा लेख्नु पनि आउँदैन, लेख्नु पनि पर्दैन, त्यही भएर छोडिदियो यसलाई। अब what kind of story is this, यो कथा कस्तो टाइपको कथा हो भन्ने चाहिँ इम्पोर्टेन्ट हो। Important, this is not a normal story with beginning, middle and end full of action. के छैन यसमा? अरू कथामा चाहिँ के हुन्छ, एका देशमा राम भन्ने मान्छे थियो, रामले यस्तो यस्तो गर्यो, यस्तो यस्तो गर्यो, अन्तिममा यस्तो भयो भनेर के हुन्छ? अरू कथाको चाहिँ प्रोपर बिगिनिङ हुन्छ, प्रोपर मिडल हुन्छ, प्रोपर के हुन्छ, एन्डिङ हुन्छ। तर यो कथामा चाहिँ के छैन, बिगिनिङ कहाँबाट सुरु भएको पनि थाहा छैन, एन्डिङ कसरी हुन्छ पनि थाहा छैन। त्यही भएर यो चाहिँ बिगिनिङ, मिडल र एन्डिङ नभएको कथा हो। त्यही भएर यो अरू कथाभन्दा फरक कथा छ, बुझ्नुभयो नि? त्यही भएर इम्पोर्टेन्टमा this is not a normal story with beginning, middle and end full of actions. एकदम घटनाहरू घटेको, लडाइँ भएको, मारपिट चलेको हो, यस्तो कथा त्यो होइन। यसमा स्टार्टिङ पनि छैन, मिडल पनि छैन, अनि एन्डिङ पनि छैन। त्यही भएर यो चाहिँ फरक शैलीको कथा भनेको। It is written as a monologue. Monologue भनेको के? मोनोलग, मोनोलग भनेको के हो? नेपालीमा पनि पढ्नु भएको छ तपाईँहरूले, मनोसंवाद। मनोसंवाद भन्ने सुन्नु भएको छ? भोलि एसईको इक्जामको तयारी इक्जाम हो, आज राम सुतिरहेको छ, तल उसलाई निद्रा लागिरहेको छैन, त्यसपछि रामले के के सोच्यो भनेर लेख्छ नि मनोसंवाद। मनोसंवाद भनेको आफैसँग आफै कुरा गर्ने, यो पनि त्यस्तै टाइपको हो है, मोनोलग हो। Long speeches by two characters showing their stream of consciousness. Stream of consciousness भन्ने शब्द बिर्सिनु भएन। यो कथा चाहिँ स्ट्रिम अफ कन्सियसनेस टेक्निक प्रयोग गरेर लेखिएको कथा हो। स्ट्रिम अफ कन्सियसनेस भनेको तिम्रो दिमागले जे सोच्यो कपीमा पनि त्यही, पानामा पनि त्यही लेख्ने। जस्तै दिमागमा सोच्ने बेलामा म यो क्लास सकेपछि घर जान्छु, फुल स्टप दिनुहुन्छ तपाईँले? घर गएर भात खान्छु, फुल स्टप दिनुहुन्छ, पूर्ण विराम भन्नुहुन्छ सोच्ने बेलामा? अनि भात खाएर एकछिन सुत्छु, पूर्ण विराम। सुतेपछि के गर्ने होला, क्वेसन मार्क त भन्नुहुन्न नि। सोच्ने बेलामा कसरी सोच्नुहुन्छ? यो क्लास सकेपछि छिटो छिटो बाहिर जान्छु, शेर्पा रेस्टुरेन्टमा बस्छु, चट्ट एउटा चिया चुरोट हान्छु, अनि घर जान्छु, अनि भात खान्छु, अनि काम गर्छु भन्ने सोच्नुहुन्छ नि हो। तपाईँले सोच्दै गर्दा तपाईँको सोचाइ के हुन्छ, एकदम अटोनोमस आउँछ, फ्लोमा बगे जस्तो नि। तर लेख्ने बेलामा चाहिँ के लेख्छ? क्लास सकिएपछि म घर जान्छु, अनि के आउँछ? पूर्ण विराम आउँछ। त्यसपछि घर गएर भात खान्छु, पूर्ण विराम। भात खाएपछि एकछिन सुत्छु, पूर्ण विराम भन्ने आउँछ नि। लेख्ने बेला चाहिँ पूर्ण विराम पूर्ण विराम आउँछ, क्वेसन मार्कहरू आउँछ। तर सोच्ने बेलामा चाहिँ के आउँदैन? पूर्ण विराम लगाएर हामी सोच्दैनौँ, क्वेसन मार्क लगाएर हामी प्रश्न गर्दैनौँ। अनि एउटा कुरा चाहिँ, एउटा सोचाइ के हुन्छ हाम्रो सोचाइ फेरि सधैँ एउटै किसिमको फ्लोमा सोचाइ जाँदैन, भर्खरै एउटा किसिमको सोचाइ आउँछ, भर्खरै फेरि अर्को किसिमको सोचाइ आउँछ, होइन? भर्खरै फेरि अर्को किसिमको सोचाइ आउँछ। हो, त्यो मनमा जे सोच्यो, दिमागमा जे आयो त्यही कुरा कपीमा लेखिदियो भने के भन्छ? त्यो चाहिँ स्ट्रिम अफ कन्सियसनेस टेक्निक भन्छ, बुझ्नुभयो नि? त्यही भएर स्ट्रिम अफ कन्सियसनेस भनेको के? Their private thoughts one after another like a flow. मनमा जे जे विचार आयो त्यही त्यही विचार कपीमा लेखिदियो भने के बन्छ? स्ट्रिम अफ कन्सियसनेस टेक्निक भन्छ। यो टेक्निकमा पश्चिमा राइटरहरूले धेरै कुरा लेखेको छ है। कहिलेकाहीँ त सिङ्गल बुक 400-500 पेजको बुक पनि एउटा सेन्टेन्समा बन्छ, किनभने सोच्ने बेला हामीले के लगाउँदैन? पूर्णविराम लगाएर सोच्दैन। प्रश्न सोध्ने बेलामा प्रश्नमा तिमी घर कहाँ कहिले जाने हो, प्रश्नवाचक चिन्ह भनेर भन्छ र हामीले तिमी घर कहिले जाने हो मात्र भन्छौँ नि, प्रश्नवाचक चिन्ह त हामी लेख्ने बेलामा दिन्छ हो, तर सोच्ने बेलामा प्रश्नवाचक चिन्ह लगाएर सोच्दैनौँ हो। त्यही भएर मनमा जे सोच्यो त्यही कुरा लेखिदिने हो भने त्यो के बन्छ? स्ट्रिम अफ कन्सियसनेस टेक्निक बन्छ। मोनोलग हो। त्यही भएर स्ट्रिम अफ कन्सियसनेस टेक्निक भनेको मोनोलग हो। नेपालीमा तपाईँले मनोसंवाद लेख्ने बेलामा के लेख्छ? फुल स्टप दिएर लेख्छ नि, खासमा फुल स्टप दिनु पर्दैन नि। मनमा सोचेको कुरामा के को फुल स्टप लगाउने, के को क्वेसन मार्क लगाउने, होइन? मनमा सोचेको कुरामा ह्रस्व दीर्घ मिलाएर सोध्छ र सोच्छ म पानी खाने हो मात्र भन्छ नि। पानीलाई म पछि पानीलाई पा ल आकार पा, अनि नलाई इकार नि पानी, खलाई आकार खा आदि न अनि छ अनि उकार लगाएर छु भनेर त सोच्दैन, म पानी खान्छु मात्र सोध्छ नि। हो, जस्तो सोच्यौ त्यस्तै लेख्यो भने त्यो के बन्छ? स्ट्रिम अफ कन्सियसनेस टेक्निक भन्छ। यसमा चाहिँ दुईवटा क्यारेक्टर छ है, दुईवटा क्यारेक्टर छ। एउटा चाहिँ के हो? Character one is foreign tourist, tourist आएको छ, a western visitor speaking to his guide, अनि he talks and talks about how beautiful and peaceful Nepal feels to him.
नेपाल आएको छ वेस्टर्न टुरिस्ट एउटा, काठमाडौँमा ल्यान्ड गरेको छ। काठमाडौँमा आएपछि काठमाडौँको जनजीवन देखेर, त्यहाँको मान्छे देखेर, नेपालीहरूको त्यही के पाहुनालाई अतिथिलाई स्वागत सत्कार गर्ने त्यो बानी देखेर, परम्परा देखेर त्यो टुरिस्ट दङ्ग पर्छ। अनि नेपाल भनेको एकदमै राम्रो देश हो, एकदम पिसफुल देश हो भनेर नेपालको बखान गर्छ टुरिस्टको नजरबाट हेर्दाखेरि। अब त्यो टुरिस्ट सँगसँगै को पनि छ? There is next character, that is Nepali guide हो। टुरिस्टलाई कुरा सम्झाउने बुझाउने चाहिँ गाइड छ, local tourist guide in part two। Part वानमा चाहिँ टुरिस्ट बोल्छ नेपालको बारेमा, पार्ट टूमा चाहिँ को बोल्छ? गाइड बोल्छ नेपालको बारेमा। तर उनीहरूको नेपालको हेराइ बुझाइ चाहिँ फरक छ है। A local tourist guide in part two, he speaks and shows the tourist a very different harder side of Nepal। टुरिस्टले चाहिँ के देख्छ? राम्रो पक्ष मात्र देख्छ हो। अनि गाइडले चाहिँ के देखाउँछ? नेपाल तिमीले देखे जस्तो के छैन, ब्युटिफुल पिसफुल मात्र छैन, नेपालभित्र के छ, नेपाली जनताको आफ्नो समस्याहरू पनि छन् भनेर देखाउनको लागि फेरि नेपाली गाइड बोल्छ हो। जस्तै मुस्ताङ घुम्न आउने मान्छेले के भन्छ? वाउ, मुस्ताङ त कति राम्रो ब्युटिफुल चन्द्रमा जस्तो रहेछ भन्छ नि हो। त्यसलाई पुस माघमा यहाँ राख्नुपर्छ नि, बल्ल थाहा पाउँछ चन्द्रमा जस्तो स्वर्ग जस्तो रहेछ कि नर्क जस्तो रहेछ भन्ने बल्ल थाहा पाउँछ। एक दिन घुम्नलाई त नर्क पनि राम्रै हुन्छ नि हो, सधैँभरि बस्न परे पो झ्याउ हुन्छ। त्यही भएर जसले मुस्ताङ राम्रो छ भन्छ नि, त्यो मान्छेलाई के गर भन्ने, पुस र माघ महिनामा अनि फागुन महिनामा मुस्ताङमा बस, मार्फामा बस, अनि खेतमा झार कोर्न जा, त्यसपछि थाहा पाउँछस् मुस्ताङको जिन्दगी कस्तो छ भनेर भन्नुपर्छ है। हो, त्यस्तै भएर टुरिस्टले पनि घुम्न आएको टुरिस्टले त सबै चिज राम्रो देख्छ नि त्यहाँ होइन। तर सधैँ बस्ने नेपालीलाई कस्तो छ हाम्रो नेपालको जनजीवन, गाह्रो छ नि हो। त्यही भएर टुरिस्टले राम्रो पक्षको कुरा गर्छ, गाइडले चाहिँ के गर्छ? नेपालीले भोग्नु परेको दुःख कष्ट, नेपालीको अज्ञानता, अशिक्षा, भोकमरी, रोगको कुरा गर्छ नेपाली गाइडले चाहिँ हो। त्यही भएर दुईवटा पाटो छ कथामा भन्न खोजेको हामीले। अनि think about this first, what does a Nepali tourist guide think about foreign tourist, के सोचेको छ भन्ने होइन। What do common Nepali people think of a fair skin foreigner? Fair skin भनेको गोरो छाला भएको फरेनर आएपछि के लाग्छ हामीलाई? ए टुरिस्ट हो, यो धनी छ, योसँग डलर छ होइन, यसको यो मान्छे एकदम खतरा छ, विद्वान होला, जान्ने होला, यो मान्छेले भनेको सबै कुरा पत्याउनुपर्छ भने जस्तो लाग्दैन? टुरिस्ट आएर गफ हानी सब पत्याउँछ स्वाक्कै हामीले हो। त्यही इन्डियाबाट आयो भने के हुन्छ फेरि? ए फटाहरू, धोतीहरू, चोरहरू भन्छ कि भन्दैन हामीले? त्यो हाम्रो के हो, एकदमै विभेदपूर्ण व्यवहार हो के हो। गोरो छाला भएर आएको मान्छे देखेपछि धनी सोचिहाल्छ, ओहो योसँग डलर छ भन्ने सोच्छ, यो सबमा सब कुरा छ, योले सब कुरा जानेको छ भने इन्डियाबाट आयो भने के खान्छ? त्यस्तै हो नि हाम्रो सोचाइ होइन। What do common Nepali people think of fair skin foreigner? त्यही भएर हामी सर्वसाधारण नेपालीले सेतो छाला भएको गोरा देखेपछि, अमेरिकन देखेपछि, टुरिस्ट देखेपछि के ठान्छ भन्ने, के ठान्छ? यो मान्छे के छ, धनी छ भने त पक्का ठान्छ। त्यो मान्छेले नेपालको गोल्ड स्टार जुत्ता लगाए पनि यसको गोल्ड स्टार जुत्ता त विदेशमै बन्यो होला जस्तो लाग्छ होइन। त्यो मान्छेले खाएको पनि राम्रो लाग्छ हामीलाई, त्यो मान्छेले बोलेको पनि राम्रो लाग्छ होइन, त्यो मान्छेको लुगा कपडा सबै राम्रो लाग्छ हामीलाई। तर हाम्रो के हो, यो सानो सोचाइ हो नि त। उसले गरेको हरेक कुरा सही हुन्छ, ऊ धनी नै हुन्छ भन्ने छ र? छैन नि। तर हामीलाई के लाग्छ? धनी छ भन्ने लाग्छ। Why do you think foreign tourist visit Nepal? Nepal किन आउँछ? यो क्वेसनको एन्सर दिनु परेन है, these are not important. अब where and how this story happens, अब कथा कहाँ कसरी घटेको छ भन्ने बुझ्नुहोस् है। The setting, कथाको दृश्य। The story take place in Kathmandu Valley, Nepal. घटना कहाँ घटेको छ? काठमाडौँ उपत्यकाभित्र घटेको घटना हो है। Foreign tourist has just landed by plane, Dakota एयरक्राफ्टबाट भर्खरै काठमाडौँ झरेको छ ऊ चाहिँ हो। कुन देशबाट आएको थाहा छैन है हामीलाई। देश एउटा टुरिस्ट भर्खरै एयरपोर्टमा झरेको छ। And sees the green valleys for the first time हो। काठमाडौँको उपत्यकाको हरियो उपत्यका फाँटहरू देख्दैछ उसले। His Nepali guide takes him around the city. त्यसपछि नेपाली गाइड लिएर नेपाली गाइडले के घुमाउँछ? काठमाडौँ वरिपरिको सहरहरू घुमाउँदैछ, यहाँ घुमाउँछ अब। And later on up to the hill of poor village. त्यसपछि त्यो काठमाडौँ उपत्यका घुमिसकेपछि काठमाडौँभन्दा बाहिर रहेको कतै गाउँतिर, एउटा गरिब गाउँतिर घुमाउन लैजान्छ त्यो गाइडले त्यो टुरिस्टलाई। How it is told, अब यो कथा कसरी भनिएको छ भन्दाखेरि पार्ट वानमा चाहिँ टुरिस्ट स्पिक। पार्ट वान चाहिँ के हो? दुईवटा पार्ट छ, अघि नै भनिसकेँ। एउटा पार्टमा टुरिस्टले बोल्छ, अर्को पार्टमा कसले बोल्छ? नेपाली गाइडले बोल्छ। अब पार्ट वानमा the tourist speak his excited thoughts about Nepal, told as if he is talking to a guide over drink before dinner हो। गाइडसँग बोलेको छ। जे होस् यसमा पार्ट वानमा टुरिस्ट स्पिक अबाउट नेपाल भनेर बुझौँ है। पार्ट टूमा चाहिँ the guide speaks, he takes the tourist to see different kind of eyes the next day. अर्को दिनमा चाहिँ फेरि घुमाउन लैजान्छ गाइडले अर्कै ठाउँमा। अर्को ठाउँ भनेको कुन ठाउँ? काठमाडौँ भ्याली वरिपरि घुमाइसकेपछि काठमाडौँको वरपर रहेको गाउँतिर जहाँ गरिबी, अशिक्षा, भोकमरी छ त्यस्तो ठाउँमा घुमाउन लैजान्छ। त्यही भएर दुईवटा आँखाले हेरेको छ यहाँ है। काठमाडौँलाई दुईवटा आँखाले हेरेको छ। एउटा चाहिँ कसको आँखाले?
फरेन टुरिस्टको आँखाले, एउटा चाहिँ गाइडको आँखाले काठमाडौँ अथवा नेपालको लाइफ हेरेको छ, होइन? उतापट्टि हेर्नुहोस् की सिम्बलमा the whole story is built around one image, eye। कथामा चाहिँ बिम्बको प्रयोग भएको छ। त्यो बिम्ब भनेको के हो? आँखा हो है। आँखा भन्ने शब्द धेरै ठाउँमा रिपिट हुन्छ। आँखालाई एउटा सिम्बलको रूपमा, बिम्बको रूपमा प्रयोग गरिएको छ। आँखा कहाँ कहाँ देखिन्छ भन्दा half close eye of Buddha। तपाईँ अब बौद्ध स्तूपमा जानुभयो, स्वयम्भूमा जानुभयो भने के देखिन्छ? बुद्धको आँखा देखिन्छ नि, हो। त्यो के हो? Half close eye of Buddha हो, त्यो बुद्धको आँखा। अनि द सम्यक गेज अफ मङ्क। अब त्यहाँ काठमाडौँ गयो भने के पनि भेट्नुहुन्छ तपाईँ? लामाहरू पनि भेट्नुहुन्छ, हो। लामाहरूको हेराइलाई फेरि के भनेको छ? सम्यक गेज भनेको छ। सम्यक गेज भनेको कस्तो? प्योर ट्रु साइट, एकदमै निर्दोष आँखा, एकदमै पवित्र आँखाको हेराइ भनेको छ लामा झुमाहरूको आँखाको हेराइलाई। अनि अर्को चाहिँ के छ? Eye carved on windows, door and stupas। अब तपाईँ काठमाडौँ घरतिर जानुभयो भने के हुन्छ? त्यहाँ झ्यालहरू हुन्छ नि, जसलाई के भन्छौँ हामी? आँखी झ्याल भन्छौँ, होइन? आँखी झ्यालमा पनि के कुदेको हुन्छ? आँखा कुदिएको हुन्छ। त्यो आँखा पनि के हो हाम्रो लागि? बिम्ब हो। आँखै आँखाको कुरा हुन्छ क्या यहाँ। The eyes of Himalayan mountain, हिमालमा हेर्दैन हिमालले नै हामीलाई हेरेको छ अरे, आँखा छ अरे उसको पनि। The eyes of लास्टमा the eyes of paralyzed village child। गाउँमा भोलिपल्ट टुरिस्ट कहाँ लैजान्छ? टुरिस्टलाई एउटा गाउँमा, गरिब गाउँमा लैजान्छ। त्यो गाउँमा चाहिँ एउटा फुच्चे छ। त्यो फुच्चे चाहिँ के भएको छ? प्यारालाइसिस भएर सुतेर बसेको छ, चल्न बोल्न केही गर्न सक्दैन। अनि उसको पनि हेराइ त हुन्छ नि आँखा, हो। त्यो आँखा पनि यहाँ जोडिन्छ। त्यही भएर कथाभरि आँखाको प्रसङ्ग धेरै आउँछ, हो। एउटा बुद्धको आधी आँखा बन्द भएको आँखा, एउटा चाहिँ कस्तो लामाहरूको सम्यक गेजवाला आँखा, अर्को चाहिँ हिमालको आँखा, अर्को चाहिँ ढोका झ्यालमा कुदिएको आँखा। यो सबै आँखाको प्रसङ्गहरू धेरै आउँछ। आँखा चाहिँ के हो यहाँ? बिम्ब हो है। त्यो आँखाले फरक फरक चिज देख्छ, होइन? बुद्धको आँखाबाट हेर्दा के देखिन्छ? शान्ति देखिन्छ, हो, पिस देखिन्छ। लडाइँ झगडा गर्नुहुन्न, काटमार गर्नुहुन्न, हत्या हिंसा गर्नुहुन्न भने बुद्धको आँखा हो नि, होइन? अनि त्यो लामाहरूको आँखा चाहिँ के हुन्छ? प्योर हुन्छ। दान दक्षिणा माग्ने, भिक्षा माग्ने, पूजापाठ गर्ने, प्योर भएर बाँच्ने भन्ने हुन्छ। अनि अब त्यो प्यारालाइज भएको बोयको आँखाले के देख्छ होला? दुःख कष्ट देख्छ होला, होइन? आफ्नो दुःख देख्छ होला नि, यो कारणले म प्यारालाइसिस भएँ भन्छ होला। हो, त्यो आँखै आँखाको कुरा यहाँ आउँछ है। अब अर्को चाहिँ कथा कसरी सुरुवात हुन्छ? The story opens with the foreign tourist talking to his Nepali guide, हो। नेपाली गाइडसँग कुरा गर्छ। He says the guide can not truly understand the joy of Westerners feel when arriving in Nepal for the first time। र के भनेर भन्छ गाइडले गाइडलाई भन्दा, हामी वेस्टर्न टुरिस्टहरू काठमाडौँमा फर्स्ट टाइम आउँदाखेरि जति खुसी हुन्छ त्यो खुसी चाहिँ तिमीले बुझ्न सक्दैनौ, हो। हामी चाहिँ एकदम के हुन्छ? धेरै खुसी हुन्छौँ काठमाडौँ आउने बेलामा भनेर सुरु गर्छ कुराकानीको सुरुवात। The story opens with the foreign tourist talking to his Nepali guide. He says the guide cannot truly understand the joy of Westerner feels when arriving in Nepal for the first time। पहिलोपटक काठमाडौँ आउँदाखेरि वेस्टर्नर, पश्चिमा टुरिस्टहरूले जति जुन खुसी अनुभव गर्छ त्यो खुसी चाहिँ कसले बुझ्न सक्दैन? नेपाली गाइडले बुझ्न सक्दैन भन्दै कुराकानीको सुरुवात गर्छ, होइन? As the plane crosses the four pass, four pass भनेको हिमालको नाम है यहाँ, the old name of Kathmandu Valley, Four Passes। As the plane crosses the four passes, the tourist sees the green valley below। जब त्यो हिमाल क्रस गरेर काठमाडौँ भ्यालीमा, काठमाडौँ उपत्यकाको माथि प्लेन आइपुग्छ, प्लेनको झ्यालबाट के के देख्छ उसले? ग्रिन भ्याली बिलो, तल चाहिँ हरियो समथर फाँटहरू देख्छ टुरिस्टले। Field in a grid pattern, grid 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 बनेको के, त्यो के भनेको खण्ड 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 बनेको खेतहरू देख्छ। Houses made of red, yellow and white earth भनेको रातो, सेतो, पहेँलो छाना भएको घरहरू देख्छ उसले प्लेनबाट। अनि he smells the soil, माटोको बास्ना आउँछ उसलाई। And mountain in the air, हावामा के के आउँछ? हिमालको हावामा माटोको गन्ध आउँछ, सुगन्ध आउँछ, हिमालको सुगन्ध आउँछ। And he feels an old deep peacefulness। त्यो सबै देखेपछि, घरहरू देखेपछि, हरियो फाँटहरू देखेपछि, हावामा चाहिँ हिमाल र माटोको सुगन्ध सुँघेपछि उसलाई के लाग्छ? म एकदमै शान्ति फिल भयो, मलाई पिसफुलनेस आउँछ, गहिरो शान्ति अनुभूति गर्छ भन्छ टुरिस्टले, होइन? काठमाडौँ आएपछि उसको के हो? This is his first impression upon arriving Kathmandu. He says that the guide who was born here may feel trapped by the hills around the valley. अब के लाग्छ फेरि टुरिस्टले के भन्छ गाइडलाई? गाइड, तिमी त यहीँ जन्मेको, काठमाडौँमा जन्मेको हुर्केको भएर तिमीलाई के लाग्छ होला? चारैतिर हिमाल देख्दाखेरि तिमी थुनिएको जस्तो लाग्छ होला, हो, पिँजराभित्रको सुगा जस्तो लाग्छ होला तिमीलाई, किनभने चारैतिर हिमाल छ नि। उपत्यका भनेपछि के हुन्छ? चारैतिर डाँडा पाखा हिमाल हुन्छ। हिमालको बिचमा, त्यो डाँडाको बिचमा बस्दाखेरि तिमीलाई चाहिँ के लाग्छ होला? ट्र्याप, पासोमा परे जस्तो लाग्छ होला, हो। But people like him from the flat plains or the sea feels comforted by these hills because they are tired of looking at empty endless horizon। तर हामी जस्तो मान्छेहरू जो कहाँबाट आउँछ? समथर भूभागबाट आउँछ, जो समुद्रको किनारमा जन्मेको हुन्छ, त्यो मान्छे नेपाल आउँदाखेरि के लाग्छ हामीलाई? एकदम आनन्द लाग्छ। तर तिमी त यहीँ जन्मेको, जन्मिने बित्तिकै हिमाल देखेको, पहाड देखेको भएर तिमीलाई चाहिँ के लाग्छ? हिमाल पहाडले थुनेर राखे जस्तो लाग्छ होला, हो, पिँजराभित्र बसे जस्तो लाग्छ होला। तर हामी चाहिँ कहाँबाट आएको? समथर भूभागबाट आएको, समुद्रको किनारबाट आएको भएर यो हिमाल देख्दा, डाँडा देख्दा, पहाड देख्दा के लाग्छ हामीलाई? एकदमै आनन्द लाग्छ, एकदम गहिरो शान्तिको अनुभूति हुन्छ हामीलाई भनेर कुराकानी सुरुवात भएको छ, होइन? डाकोटा भनेको के हो? काइन्ड अफ प्लेन है, प्लेनको नाम हो। फोर पासेस भनेको old names for the Kathmandu Valley, चार भन्ज्याङ भन्छौँ नि हामी, चार भन्ज्याङ भनेको डाँडा, पास हो। अनि geometric field, field arrange in neat shape like square। छिर्नीतिर जानुभयो भने खेत केमा छ? स्क्वायर स्क्वायर स्क्वायरमा बनेको छ नि, हो, त्यस्तोलाई के भन्छ? ग्रिडेड भनेको। अनि होराइजन भनेको के हो? क्षितिज हो। अनि अर्को चाहिँ ड्रिफ्ट भनेको floating with no control like a lost boat है। यहाँ त त्यो मिनिङ छैन, बुकमा छ क्या त्यो वर्ड मिनिङहरू, त्यो बुकको वर्ड मिनिङ त्यहाँ हालेको, तपाईँले रियल बुक पढ्नुभयो भने यो कुराहरू हुन्छ। यहाँसम्म भयो टुरिस्ट र गाइडको कुरा। अब अर्कोमा the tourist asks the guide, has it ever occurred to him that a half closed eye of Buddha painted even at the airport seemed to welcome every visitor? He said this gives a feeling of calmness like coming home to rest. अब टुरिस्टले के गर्छ? काठमाडौँ झर्ने बित्तिकै, काठमाडौँ एयरपोर्टबाट बाहिर निक्लिने बित्तिकै के देख्छ उसले? स्तूपाहरू देख्छ। अब स्तूपामा के छ? बुद्धको आँखा पेन्टिङ गरेको छ। अनि उसले के भन्छ? यो आँखाहरूले टुरिस्टहरूले के गरेको छ? स्वागत गरेको अनुभूति हुन्छ मलाई, आँखाले स्वागत गरेको भन्छ क्या। त्यही भएर has it ever occurred to him that the half closed eye of Buddha painted even at the airport seemed to welcome every visitor? He says this gives a feeling of calmness like coming home to rest. यो जुन आँखाहरू हेर्छ बुद्धको आँखा हो, welcome गरे जस्तो लाग्छ। अनि यो नेपाल भन्ने भूमिमा आउँदाखेरि के लाग्छ मलाई? फिलिङ कामनेस, एकदम शान्तिको अनुभूति हुन्छ। अनि like coming home to rest, म घर, आफ्नो घर विश्राम गर्न आए जस्तो हुन्छ अरे के। घर त उसको कहाँ हो? बाहिर हो नि, अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर हो नि। तर नेपाल आउँदाखेरि उसलाई के लाग्छ? एकदमै शान्तिको अनुभूति हुन्छ। अनि घुम्न आएको होइन कि घरमा के गर्न आएको? दिनभरि काम गरेर थाकेर घरमा रेस्ट गर्न आए जस्तो अनुभूति हुन्छ जब म नेपाल आउँछु भन्ने कुरा गर्छ टुरिस्टले, होइन? Then he praises Nepal's history of giving. त्यसपछि उसले नेपालको इतिहासको पनि कुरा गर्छ। नेपाल आउनुभन्दा अगाडि उसले के पढेको छ? नेपालको इतिहास पढेको छ, हो। अनि नेपालको इतिहासको कुरा गर्छ। नेपालको इतिहास चाहिँ के हो? गिभिङ हो, टेकिङ होइन भन्छ उसले चाहिँ। गिभिङ भनेको दिने। नेपालले विश्वलाई धेरै कुरा दिएको छ, हो, विश्वले नेपालबाट धेरै कुरा लिएको छ। त्यही भएर नेपालको इतिहास भनेको के हो? दिने इतिहास हो, लिने इतिहास होइन भन्छ कि उसले चाहिँ। बुझ्नुभयो नि? अहिले चाहिँ केमा पऱ्यौँ हामी? लिनेमा पऱ्यौँ। यताबाट ऋण लिने, उताबाट ऋण लिने, यताबाट चामल लिने, यताबाट ग्यास लिनेमा पऱ्यौँ नि। तर नेपालको इतिहास के होइन? लिने होइन कि नेपाल के हो? पहिला त धनी थियो नि नेपाल त, हो। नेपाल चाहिँ के हो? दिनेमा थियो, हो। त्यही भएर दिनेको इतिहास हो नेपाल, लिनेको होइन भन्छ कि। अनि नेपालले के के दियो विश्वलाई भन्छ? Nepal gave the West religion, हो। हिन्दू धर्म, बौद्ध धर्म कहाँबाट दियो? नेपालले नै सुरुवात गरेको हो नि। र नेपालले विश्वलाई के दियो? हिन्दू धर्म, बौद्ध धर्म दियो। The Purans, पुराण भनेको हिन्दू रिलिजियस टेक्स्ट हो नि। पुराण, महाभारत, गीता, रामायण कहाँबाट आयो? नेपालबाटै सुरुवात भयो नि। नेपालले विश्वलाई दियो के, बुझ्नुभयो नि? पहिला हाम्रो बाजेहरूले दियो, हामी पो ध्वस्त भएर गयो त, होइन? Hindu religious text, brass image, brass image भनेको पित्तलको मूर्तिहरू बनाउँछ नि, त्यो पनि कहाँ सुरु भयो? नेपालमै सुरु भएर नेपालबाट विश्वमा फैलियो, हो। अनि आइभोरी अर्नामेन्ट, आइभोरी भनेको हात्तीको दारा हुन्छ नि, हात्तीको दारालाई काटेर के बनाउन सक्यौँ हामीले? ज्वेलरी बनाउन सक्यौँ, गरगहना बनाउन सक्यौँ। त्यो पनि हामीले के दियौँ? विश्वलाई सिकायौँ। अनि पाम लिफ म्यानुस्क्रिप्ट, म्यानुस्क्रिप्ट भनेको लेख्ने। र हामीसँग पहिला केही थिएन, कागज थिएन होला। हामीले के लेख्यौँ? पत्तामा लेख्यो नि बाजेहरूले, हो, रुखको ठुल्ठुलो पत्तामा लेखेर रेकर्ड राख्यो, हो। त्यो पाम लिफ म्यानुस्क्रिप्ट भनेको त्यो। The copper inscription भनेको तामाको, तामामा के गर्ने? बुट्टा भर्ने, तामाको मूर्ति बनाउने कामहरू पनि हामीले विश्वलाई सिकायो। त्यही भएर हाम्रो इतिहास भनेको के हो? लिने होइन कि दिने हो। हामीले के के दियौँ? धर्म दियौँ, सभ्यता दियौँ, हो, संस्कृति सिकाइदियौँ, मूर्तिकला सिकाइदियौँ, रुखको पात लेख्ने तरिका सिकाइदियौँ, सबै कुरा हामीले विश्वलाई सिकाएको, दिएको। त्यही भएर टुरिस्टले के भन्छ? नेपालको इतिहास भनेको it's not taking, rather it is giving. र नेपालबाट विश्वले धेरै कुरा लिएको छ भन्छ। त्यही भएर के भनेको थियो? He praises the Nepal's history of giving. Nepal gave the West religion दियो, the Purans Hindu religious text दियो, ब्रास इमेज दियो, आइभोरी अर्नामेन्ट दियो, palm leaf manuscript and copper inscription. Nepal gave civilization and wisdom. नेपालले के दियो? सभ्यता सिकायो विश्वलाई। नेपालले के दियो? विजडम, ज्ञान दियो। संसारभरि ज्ञान बाँड्ने काम पनि नेपालीले पनि गरे भन्ने कुरा गर्छ। नेपालीले गरे भन्नाले कसले गरे? गौतम बुद्धले गरे नि। गौतम बुद्ध नेपाली हो। विश्वभरि नै के सिकायो? बौद्ध धर्म सिकायो नि उसले भनेको। त्यही भएर यो चाहिँ नेपालको इतिहास भनेको अरूलाई दिने इतिहास हो, नेपालको इतिहास लिने इतिहास होइन भन्छ, होइन? And never expected anything back. फेरि दिन चाहिँ दियो, तर यो दिए बापत मैले यो पाउँछु भनेर नेपालले कहिले पनि आशा गरेन, हो। The tourist says Nepali people do not even understand the Western idea of taking or keeping things for yourself. के बुझ्दैन नेपालीहरूले? स्वार्थी हुन स्वार्थी हुन अथवा आफैसँग राख्न जानेन रे नेपालीहरूले कहिले पनि। जहिले पनि के जाने नेपालीहरू? दिन जाने। यो चाहिँ के हो? हाम्रो इतिहास हो, दिने इतिहास। अनि he tells the guide that he studied Nepal's history in libraries before coming. Nepal आउनुभन्दा अगाडि के पढेँ मैले? नेपालको इतिहास पढेँ। Reading old valuable books. So although the guide can show him around the modern Kathmandu, the tourist feel he himself could lead the guide through the ancient past. र उसले के भन्छ गाइडलाई भन्दा, नेपाल आउनुभन्दा अगाडि मैले के पढेको थिएँ? नेपालको इतिहास पढेको छु लाइब्रेरीमा गएर, होइन? त्यही भएर तिमीले मलाई आजको काठमाडौँ देखाउन सक्छ होला, आजको काठमाडौँ भनेको वर्तमानको काठमाडौँ देखाउन सक्छ, तर तिमीलाई प्राचीन काठमाडौँ देखाउन चाहिँ म सक्छु, हो, मैले देखाउँछु तिमीलाई उल्टो भनेर टुरिस्टले गाइडले भनेको छ। यहाँ बुझ्नुभयो नि? गाइडले चाहिँ के देखाउन सक्छ? अहिलेको काठमाडौँ देखाउन सक्छ। गाइडले के थाहा छैन? इतिहास थाहा छैन। तर टुरिस्टले के भन्छ? तिम्रो देश आउनुभन्दा अगाडि मैले के गरेको छु? आफ्नो देशको लाइब्रेरीमा बसेर के गरेको छु? नेपालको इतिहास पढेको छु। त्यही भएर मैले तिमीलाई के गराउन सक्छु? पास्टमा गाइड गर्न सक्छु। तिमीले चाहिँ के गर्छौ अहिले? प्रेजेन्टको गाइड गर्छौ। काठमाडौँको अहिलेको बौद्ध स्तूप लैजाउला, अहिलेको स्वयम्भू लैजाउला, तर म के गर्न सक्छु? तिमीलाई विगतको पास्ट पढाउन सक्छु। 400 500 वर्ष अगाडि, 1000 वर्ष अगाडिको पास्टको गाइड चाहिँ म बन्छु तिम्रो लागि भनेर टुरिस्टले गाइडले भनेको छ। ल, आजलाई यति गरेँ है मैले साथीहरू।